ल अब हेरौँ है, हामी सेकेन्ड पार्टमा के हेर्छौँ भन्दाखेरि रिप्रोडक्सन भन्ने टपिक्सको बाँकीको क्वेसनहरू योभन्दा अगाडिको सबै हेरिसकेका छौँ कि नै। अब सेकेन्ड पार्टमा ग्रुप सी र ग्रुप डी का क्वेसनहरू के कस्तो क्वेसनहरू सोधेको छ, त्यो क्वेसनलाई इजिली टपिक बाई टपिक हरेक क्वेसनलाई इजी बाई इजी स्टेपले हामीले एक्सप्लेनेसन गर्छौँ र प्रोभाबल क्वेसनहरूलाई हामीले पढिसकेपछि ढुक्क हो कि एकचोटि सर हेर्नुहोस्, बुझेर पढौँ, घोक्ने भन्ने बानी नबसाउनुहोस्। सरहरूले नोट लेखाइदिनुहुन्छ तर त्यो नोट यदि बुझेकै छैन भने त्यो नोट घोकेर केही काम छ त? केही काम छैन। त्यही भएर मैले के भन्छु त, नोटलाई घोक्ने होइन, बुझ्ने कोसिस गर है। सो क्वेसन नम्बर 1 ग्रुप सीमा यस्तो प्रकारको क्वेसन छ, सबैले देख्नु भएकै होला किनभने मैले जुम गरिदिइसकेपछि यहाँ त लगभग देखिन्छ है। ल क्वेसन नम्बर 1 पढौँ। So what is the reproduction, what write any two differences between sexual र एसेक्सुअल रिप्रोडक्सनको डिफरेन्स बिट्विन लेख भनेर क्वेसन सोधेको छ है। ल अब जाम डिफरेन्सेस बिट्विन लेख। ग्रुप सी को क्वेसन नम्बर 1 को differences between sexual reproduction and asexual reproduction. मैले नोट गर्नुहोस्, the reproduction which takes place by the fusion of male and female gametes. जसरी हाम्रो मान्छेभित्र कुनै पनि दुईटा मेल र फिमेल पार्टनर मिलिसकेपछि मात्रै रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, सेक्सुअल रिप्रोडक्सन। मेलको पनि मिटिङ हुनु पर्यो, फिमेल पनि। जस्तै म र अनि जस्तै एनिमल्सको कुराहरू गरौँ, एनिमल्समा पनि जस्तै हाम्रो गाई भैँसीको कुरा गर्छु भने अनि होइन, भैँसीहरूमा पनि मेल र फिमेल सेपरेट पार्टनरहरू चाहिन्छ, दुईवटा डिफ्रेन्ट पार्टनर्सको दुईटाको ग्यामेट्स होइन स्पर्म सेल्सहरू मिलेर यदि रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, रिप्रोडक्सन, सेक्सुअल रिप्रोडक्सन भनेर भन्न सक्छौँ है। Which takes place by the fusion of male and female gametes है, MALE male and female gametes is called as, यसलाई नै हामीले के भन्छौँ त, सेक्सुअल रिप्रोडक्सन भनेर पनि भन्न सक्छौँ है। त्यसपछि अब asexual reproduction, the reproduction which takes place without the fusion, fusion बिना, without the fusion of male and female gametes है। मेल र फिमेल ग्यामेट्सको फ्युजन बाहेक कुनै पनि रिप्रोडक्सन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त, that is called asexual reproduction भनेर भन्न सक्छौँ है। ल हेरौँ है, अर्को कुरा के हो त भन्दाखेरि यो सेक्सुअल रिप्रोडक्सनमा के हुन्छ भन्दाखेरि both two parents are involved, यहाँ दुईजना प्यारेन्ट्सहरूको इन्भल्भमेन्ट हुन्छ है, एउटा मेल पार्टनर र एउटा फिमेल पार्टनरको इन्भल्भमेन्ट हुँदै नै पर्छ कुनै पनि रिप्रोडक्सन यानि बच्चाहरू जन्मिनको लागि। तर यहाँ के गर्छ भन्दाखेरि एसेक्सुअलमा only single parents is involve, only one parents, एउटा मात्रै प्यारेन्ट्स चाहिन्छ, सिङ्गल प्यारेन्ट्स is involve है। त्यसो भए यहाँ चाहिँ हाम्रो फर्टिलाइजेसन होला कि नै होला? जब दुईटा मेल र फिमेल ग्यामेट्सको फ्युजन भइसकेपछि हामीले के भन्छौँ त, फर्टिलाइजेसन हुन्छ है। तर यहाँ फर्टिलाइजेसन हुन्छ, फर्टिलाइजेसन भनेको मेल र फिमेलको ग्यामेटको फ्युजन मिल्नु हो। फ्युजन भनेको के हो त, मिल्नु। What do mean by fusion? Fusion भनेको दुईजना साथीको के हुन्छ त, मेल मिलाप हुनु गएर दुईटा एक आपसमा मिल्नेलाई हामीले फ्युजन भन्छौँ। फर्टिलाइजेसन अकर्स यहाँ, तर के हुन्छ भन्दाखेरि यहाँ नो एनी फर्टिलाइजेसन अकर, यहाँ फर्टिलाइजेसन नै हुँदैन।
नो फर्टिलाइजेसन अकर्स है। किनभने एसेक्सुअल रिप्रोडक्सनमा फर्टिलाइजेसनको कुरा किन हुँदैन त? किनभने त्यहाँ ग्यामेट्सै छैन। जब ग्यामेट्स छैन भने it is a slower process। यो के हुन्छ भन्दाखेरि बिस्तारै हुन्छ है। यसको स्पिड के हुन्छ त? स्लो प्रोसेस हुन्छ। It is के हुन्छ भन्दाखेरि फास्ट प्रोसेस। एसेक्सुअल रिप्रोडक्सन चाहिँ कुनै पनि अर्गानिजम डेभलप बन्नको लागि के हुन्छ त? एकदम छिटोभन्दा छिटो भइदिन्छ। सो प्राय यो कहाँ हुन्छ भन्दाखेरि it is mostly occur in the हाम्रो फ्लावरिङ प्लान्टहरूमा हुन्छ। फ्लावरिङ प्लान्ट भनेको फुल फुल्ने प्लान्ट्समा यो चाहिँ मोस्टली हुन्छ। तर यो के हुन्छ भन्दाखेरि नन फ्लावरिङ प्लान्टमा यो चाहिँ बेसिकली हुन्छ है। नन फ्लावरिङ प्लान्ट्सहरूमा यिनीहरूमा के हुन्छ त? यो एसेक्सुअल रिप्रोडक्सन is occur. ल, यति भइसकेपछि सो इक्जाम्पल के हो नन फ्लावरिङ प्लान्टमा? जस्तै कटिङ हुने। कसरी हो त एसेक्सुअल रिप्रोडक्सन भनेको? Cutting, reproduction by leaves, reproduction by stems हैन, रिप्रोडक्सन बाई ग्राफ्टिङ, एउटा कट गरेर अर्को डिफ्रेन्ट डिफ्रेन्ट स्टेमहरूबाट हैन, रुट्सहरूबाट रिप्रोडक्सन भएको सबैले हामीले के भन्छौँ त? These all are called asexual reproduction भनेर हामीले भन्न सक्छौँ। अब जाउँ त्यसपछि अर्को क्वेसनमा। यो कुरालाई नोट गर्नुहोस्, एउटातिर मात्रै सम्झिने, सेक्सुअलमा के हुन्छ भन्ने सम्झिने के। सेक्सुअलमा fusion of male and female gametes हुन्छ, त्यही भएर दुईटा प्यारेन्ट्सको इन्भल्भमेन्ट भयो, यहाँ फ्युजन हुन्छ, यहाँ अरूमा हुँदैन, एउटातिर। अर्को फर्टिलाइजेसन हुन्छ, यो अलिक स्लो प्रोसेस हुन्छ, किनभने मेल र फिमेलको ग्यामेट फ्युजन हुनु पर्यो, फर्टिलाइजेसन हुनु पर्यो, त्यसपछि बच्चाको डेभलपमेन्ट हुनु पर्यो। तर यहाँ के हुन्छ? छिटो हुन्छ, सिधै एउटा हाँगा काटेर, रुखको हाँगा काटेर रोपिदिनुहोस्, त्यहाँबाट अर्को हाँगा अर्को उखु आइहाल्छ है। रुखको कुनै पनि पटाटोको डन्डीहरू काटेर रोपिदिनुहोस्, पटाटोको एउटा भाग काटेर रोपिदिनुहोस्, छिट्टै उम्रिन्छ। तर यो हुनको लागि के हुन्छ? धेरै टाइम लाग्छ। फर्टिलाइजेसन हुन सबभन्दा अलि टाइम लाग्ने भनेको फर्टिलाइजेसनको लागि। सो तिनवटा पोइन्ट कम्तीमा दुईवटा सम्झिनु पर्यो, दुईवटा र इक्जाम्पल सम्झे भइहाल्यो है। ल, यति लेखिसकेपछि अब हामी जान्छौँ कहाँ त? यो कुरालाई मेटिदिन्छु म है। मेटिदिइसकेपछि अनि पो ठाउँ खाली हुन्छ र हामी के गर्छौँ त? अर्कोमा जान्छौँ है। ल, अब जाऊँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 पनि यो फास्ट क्वेसन छ। क्वेसनले के भनेछ भन्दाखेरि which reproduction is takes place, यो दिएकोहरूमा कुन चाहिँ रिप्रोडक्सन हुन्छ भनेर क्वेसनमा सोधेको छ है। एकातिर लेखौँ के त? अर्ग्यानिजम, अर्कोतिर लेखौँ के त? रिप्रोडक्सन्स, भेजिटेटिभ रिप्रोडक्सनहरू हुन्छ है। सो फर्स्टमा के भनेको छ त? इस्ट। इस्टमा के हुन्छ त? इस्ट कसरी डेभलप हुन्छ भनेर लेख्दाखेरि यसको हुन्छ के त? बडिङ। लेख्दाखेरि क्लियर लेख्नु होला। त्यसपछि अर्कोमा जाऊँ के त? एमोबा। एमोबामा के हुन्छ त? फिसन। फिसन मात्रै लेख्दै पनि हुन्छ अथवा बाइनरी फिसन लेखे पनि केही फरक पर्दैन। किन फिसन हुन्छ त? यसमा इन्स्प्लिटिङ हुन्छ के, एउटा अर्गानिजम स्प्लिट भएर चाहिँ के हुन्छ त? अर्को अर्गानिजम चाहिँ बन्ने प्रोसेस भएको हुनाले यसलाई हामीले के भन्छौँ त? स्प्लिटिङ अफ अर्गानिजम है। त्यसपछि अर्कोमा जाउँ पाइनापल। अनि बेगोनिया। बेगोनिया भनेको के सम्झिने भन्दाखेरि ब्रायोफाइलम लिभ्स हो। ब्रायोफाइलम लिभ्स भनेको रिप्रोडक्सन बाई भेजिटेटिभ रिप्रोडक्सन हुन्छ। भेजिटेटिभ रिप्रोडक्सन हाँगा बिङ्गाबाट बाई लिभ्स। यिनीहरूको केबाट हुन्छ त? पातबाट रिप्रोडक्सन हुन्छ है। किनभने मैले अघि पनि भनेको थियो बेगोनियामा कुन हुन्छ भनेर। हेरौँ है। अर्को लास्ट छ पाइनएप्पल। पाइनएप्पलको पनि के हुन्छ भन्दाखेरि प्लान्टहरू त्यसको बिउ छरिँदैन, यिनीहरूको के हुन्छ भन्दाखेरि भेजिटेटिभ प्रोपागेसन नै हुन्छ, भेजिटेटिभ रिप्रोडक्सन हुन्छ। बाई मोस्टली युज के हुन्छ भन्दाखेरि यिनीहरूको लिभ्स क्राउन भन्ने हुन्छ, यिनीहरूको साइडमा निस्केको यस्तो यस्तो लिभ्सहरू निस्केको हुन्छ नि। सपोज यो पाइनएप्पल भयो भने, यो पाइनएप्पल भयो भने यस्तो लिभ्सहरू निस्केको लिभ्सहरू युज गरेर के हुन्छ त? यिनीहरू चाहिँ रोप्ने काम गर्छ है। ल, अर्कोमा जाम, बेजोनिया भनेको भइ नै हाल्यो। बेजोनिया भनेको के हो त? ब्रायोफाइलम भन्ने लिफ हो। ब्रायोफाइलम भनेको यिनीहरू पनि के हुन्छ भन्दाखेरि पातबाट नै हुन्छ है। ल, यति भइसकेपछि अब क्वेसन नम्बर 3मा जाऊँ है। सो यो पढिसकेपछि 3 भन्ने क्वेसन के प्रकारको छ भन्दाखेरि what is sexual reproduction? Sexual रिप्रोडक्सनको मैले डेफिनेसन लेखि नै हालेँ। सेक्सुअल रिप्रोडक्सन भनेको reproduction which takes place by the fusion of male and female gametes है। अलरेडी लेखाइदिइसक्यो, अगाडिको डिफरेन्स बिट्विनमा भइ नै हाल्यो। सो पानीमा हुने रिप्रोडक्सन, दुईवटा रिप्रोडक्सन भएको छ, एउटा फर्टिलाइजेसन गर्ने, एउटा पानीमा र अर्को फिमेलको बडीमा। कुनै पनि फिमेलको बडीमा छ भने, बडीभित्र यानि ज्यानभित्र छ भने त्यसलाई हामीले के भन्छौँ? Internal. So outside the body छ भने त्यसलाई के भन्छौँ भन्दाखेरि एक्सटर्नल फर्टिलाइजेसन। यसमा अन्डा दिएर मान्छेहरू के हुन्छ भन्दाखेरि एनिमल्सहरू अन्डा पारेर छोडिदिने अनि एक्सटर्नल फर्टिलाइजेसन हुन्छ है। र अब ए भन्ने वाटरमा के हुन्छ त? इन्टर्नल हो कि कुन चाहिँ फर्टिलाइजेसन हो? जब the following is external fertilization and why? कुन चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हो? ए भन्ने ए वाटरमा के हुन्छ भन्दाखेरि is external fertilization because the fusion of male and female gametes takes place outside the body. यो के हुन्छ भन्दाखेरि हाम्रो ह्युमन बडीको बाहिर छ भने, बाहिर इन्भाइरोमेन्टमा हुन्छ भने that is external, र इनसाइड the female body छ भने यो के भयो त हाम्रो इनसाइड the be भन्ने के भयो त? बी चाहिँ इन्टर्नल फर्टिलाइजेसन भयो। किन इन्टर्नल फर्टिलाइजेसन भयो भन्दा because it is the fusion of the male and female gametes takes place inside the body. हाम्रो बडीको भित्र भएको हुनाले के गर्छ भन्दाखेरि यहाँ चाहिँ स्पर्म जति पनि हुन्छ नि, यहाँ स्पर्म र एगको यानि ओभमको स्पर्म चाहिँ भित्र हुन्छ, बडीको भित्र हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो एग र स्पर्म के हुन्छ भन्दाखेरि बाहिर गएर कुन बेला हुन्छ भन्दाखेरि यो एक्सटर्नल फर्टिलाइजेसन हुने भनेको केमा हो भन्दाखेरि इन्टर्नल भनेको इन्टर्नलको मिनिङ के हुन्छ त? भित्री। सो यो takes place inside fusion of the sperm र ओभमको फ्युजन कहाँ हुन्छ भन्दाखेरि इनसाइड बडीमा हुन्छ। इन्टर्नल फर्टिलाइजेसन हुनु भनेको हाम्रो मान्छेभित्र, हाम्रो मान्छेको के हुन्छ भन्दाखेरि फिमेलको यानि फलोपियन युट्रसमा गएर के हुन्छ भन्दाखेरि बच्चा पाठ्यघरमा गएर बच्चा जन्मिन्छ। अर्को कहाँ हुन्छ भन्दाखेरि इन्टर्नल अर्को रेप्टाइल्समा हुन्छ है। रेप्टाइल्स बर्ड्सहरूमा पनि के हुन्छ भन्दाखेरि यिनीहरूमा प्राय हुने भनेको के हो त? इन्टर्नल फर्टिलाइजेसन हुन्छ है। र त्यसपछि म्याम एक्सटर्नल फर्टिलाइजेसन यो कहाँ कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने एक्सटर्नल फर्टिलाइजेसन यो चाहिँ टेक्स प्लेस भनेको प्राय फिसहरूमा हुने हो। फिस, फ्रग, अरू एक्वाटिक एनिमल्सहरूमा हुने। यो चाहिँ प्राय के हुन्छ भन्दाखेरि म्यामल्स। म्यामल्स भनेको हामी ब्याट भयो, जति पनि दुध जो चाहिँ बच्चा डाइरेक्ट बर्थ दिन्छ नि, that is called, त्यसलाई हामीले म्यामल्स भन्छौँ। यिनीहरूमा के हुन्छ भन्दाखेरि इन्टर्नल हुन्छ, बाँकीकोमा एक्सटर्नल हुने भएको बुझिहाल्नु भयो हो कि नै? यो कुरा लेखिसकेपछि अब हेरौँ के त Question number 4, which of the sexual reproduction which takes place in the organism? फनमा कुन हुन्छ त? फन भनेको एमा के हुन्छ त? फनमा स्पोर्स, स्पोरुलेसन हुन्छ है। स्पोरुलेसन भनेको the reproduction which takes place by the spores. Spores भनेको के हो भन्दाखेरि यिनीहरूको फन भन्ने प्लान्टमा है, यिनीहरूको फन भन्ने प्लान्टमा के हुन्छ त? सानो सानो यस्तो स्पोर्सहरू हुन्छ। यो स्पोर्सहरू तल झर्छ, भुइँमा तल झर्छ र जब फेभरेबल कन्डिसन हुन्छ त्यसबाट के हुन्छ भन्दाखेरि अर्को उन्यु भन्ने प्लान्ट हुन्छ। किनभने यसको हामीले उन्यु भन्ने प्लान्टको के खान्छौँ त? उनीहरूको साग पनि खान्छौँ नि, त्यसलाई हामीले के भन्छौँ त? फन भन्ने प्लान्ट। अर्को भनेको हाइड्रा। हाइड्रा भने के हुन्छ भन्दाखेरि हाइड्रा भनेको यस्तो हुन्छ। हाइड्राबाट के हुन्छ? यिनीहरूबाट यसरी बड निस्किन्छ है। हाइड्रामा बीमा के हुन्छ त? बडिङबाट। हाइड्रा हुने भनेको कुनबाट हो त? सेक्सुअल रिप्रोडक्सन बडिङबाट हुन्छ। यो कुरा लेखिदिनु होला। अब अलरेडी मैले अगाडिको पार्टमा पनि लेखिदिएको छ।
अर्को जाम 5 नम्बरको क्वेसनमा, write any two different self pollination र क्रस पोलिनेसन। पार्ट 1मा मैले लेखाइदिएकै छ सेल्फ पोलिनेसन भनेको र क्रस पोलिनेसन भनेको के हो, हैन। सो एकचोटि तै पनि म एकचोटि भनिदिन्छु, तपाईँहरूले लेख्नु होला। सेल्फ पोलिनेसन भनेको के हो भन्दाखेरि ल हेरौँ है, सेल्फ र क्रस पोलिनेसन है। सेल्फ र क्रस पोलिनेसन भनेको के हो? The pollination which takes place within the same flower, same फ्लावरभित्र हुन्छ भने सेम फ्लावर। खाना खाना गएन, यो चाहिँ विथिन डिफ्रेन्ट फ्लावर, डिफ्रेन्ट फ्लावरबाट डिफ्रेन्ट फ्लावरभित्र हुन्छ भने that is called cross pollination है। तर यहाँ के हुन्छ भन्दाखेरि नो एनी एजेन्ट, यहाँ कुनै पनि एजेन्ट चाहिँ चाहिँदैन, नो एजेन्ट is required. तर यहाँ के हुन्छ भन्दाखेरि एजेन्ट चाहिन्छ है, एजेन्ट is required. ल अगाडिको पार्टमा पनि हामीले लगभग पढिसकेका छौँ। जाउँ न त खाएर आऊ। ल अब अर्को क्वेसनहरू हेरौँ है। सो क्वेसन नम्बर 6मा जाउँ। यो लगभग मैले अगाडिको पार्टमा पनि लेखाइदिएको छु, तपाईँहरूले एकचोटि हेर्नु होला, एकचोटि हेरेपछि सर भइ नै हाल्छ हैन, रिपिटेड क्वेसनहरू नगरौँ। सो क्वेसन नम्बर 4 को यस्तो प्रकारको छ है। ल ललित, name the sexual reproduction which takes place, कुन कुन रिप्रोडक्सन हुन्छ भनेर क्वेसन सोधिएको छ। अब हेरौँ है, एमा म्युकर छ, म्युकरमा कुन रिप्रोडक्सन हुन्छ भने बाबु भन, मसरुम र म्युकरमा स्पोरुलेसन हुन्छ। स्पोरुलेसन भनेको के हो भन्दाखेरि स्पोरबाट बन्ने प्रोसेसलाई हामीले के भन्छौँ त स्पोरुलेसन, स्पोरुलेसन है। मसरुम च्याउ अथवा म्युकर भन्ने भने के हुन्छ त च्याउ, मसरुम, म्युकर, फन जे भए पनि स्पोरुलेसनबाट हुन्छ। अर्को भनेको जिन्जर, जिन्जर भनेको के हुन्छ त भेजिटेटिभ रिप्रोडक्सन, भेजिटेटिभ रिप्रोडक्सन हाँगा बिँगाबाट भेजिटेटिभ रिप्रोडक्सन बाई के हुन्छ त स्टेम, अन्डरग्राउन्ड हुन्छ है। त्यसपछि अर्को जाम, अर्को भनेको प्यारामेसियम। प्यारामेसियम र इस्टको के हुन्छ त यिनीहरूको रिप्रोडक्सन हुने भनेको केबाट हो त फिसनबाट हुन्छ है। फिसन भनेको स्प्लिटिङ, एउटा अर्गानिजम स्प्लिट भएर अर्को चाहिँ बन्नुलाई हामीले के भन्छौँ त फिसन भन्छौँ। यो भयो प्यारामेसियम भयो, एमोबा भयो, प्लाज्मोडियम भयो, सबै केबाट हुन्छ त फिसनबाट हुन्छ। अर्को भनेको टेपवार्म। टेपवार्मको रिप्रोडक्सन हुने भनेको हाम्रो केबाट हो त न त यो फिसनबाट हुन्छ, फ्रेगमेन्टेसनबाट हुन्छ है। ल यी कुरा चाहिँ लेखेर राख्नु होला। टेपवार्म भनेको गडेउला हो। यहाँ के भनेको छ त एसेक्सुअल रिप्रोडक्सन भनेको छ हैन। सो टेपवार्म अर्को भनेको फ्रेगमेन्टेसन भने यानि टुक्रेर उनीहरूलाई काटकुट गरिदियो भने पनि टेपवार्म अर्को चाहिँ आफूले डेभलप हुने भएको हुनाले यो चाहिँ हामीले भन्न सक्यौँ है। ल अर्कोमा जाउँ, लेख्नुहोस्। र क्वेसन नम्बर के छ त grafting is beneficial for the farmer, किन ग्राफ्टिङ बेनिफिसियल हुन्छ भनेर क्वेसन नम्बर 7 को एन्सर लेख्नुहोस्। क्वेसन नम्बर कति लामो कुटे टुकेको छ यार, छ्या झ्यालहरू बन्द गर्नु पर्यो। हेरौँ पहिला बुझौँ के त why grafting is beneficial for the farmer, grafting वास्तवमा फार्मरको लागि किन बेनिफिसियल हुन्छ भनेर क्वेसन चाहिँ सोधिएको छ। क्वेसन नम्बर कति छ त 7। पहिला ग्राफ्टिङको मिनिङ बुझ्यो बालको है। ग्राफ्टिङ भनेको के हो त it is a process in which one plant is joined with another plant in which one plant is joined with another plant to form a new Plant. एउटा नयाँ प्लान्टको उत्पादनको लागि कुनै पनि एउटा प्लान्टलाई अर्को प्लान्टसँग के गरिन्छ त? जोइन गरिन्छ है। One plant is join with another plant so that a new plant is form. एउटा नयाँ प्लान्ट चाहिँ बनिन्छ जसलाई हामीले के भन्छौँ त? ग्राफ्टिङ। फर इक्जाम्पल, सपोज यो एउटा के हुन्छ त, कागतीको बोट थियो अरे है। कागतीको बोट थियो। कागतीको बोट छ भने यो हाँगा निस्किया छ भने यो हाँगामा यहाँ के गर्ने? एउटा कट गर्ने। यो कट गरेर यहाँ अर्को हाँगा जोइन गरिदिने। यहाँ के हुन्छ? अम्बा फलाइदिन सक्छौँ, होइन? अर्को हामीले के गर्छौँ, अम्बाको सट्टामा के गर्छौँ भन्दाखेरि अरेन्जको बोटहरू ल्याएर जोइन गरिदियो भने के हुन्छ भन्दाखेरि त्यहाँ दुईवटा डिफ्रेन्ट फ्रुट्सहरू हामीले, क्वालिटीको डिफ्रेन्ट फ्रुट्सहरू हामीले निकाल्न सक्छौँ। त्यसैले हामीले के भन्छौँ त? ग्राफ्टिङ गर्ने। दुईवटा प्लान्ट्सलाई के गर्यो त? जोइन गरिदिने है ग्राफ्टिङमा। सो जोइन गर्नुको कारण के हो भन्दाखेरि सपोज एउटा चाहिँ के भयो त, सपोज यो एउटा अम्बाको बोट छ अरे। यो अम्बाको बोटमा खासै फलेको छैन भने एउटा फल्ने अम्बाको बोट ल्याएर एउटा फल्नेको हाँगा गएर के हुन्छ भन्दाखेरि यसमा ल्याएर म जोडिदिन्छु। जोडिदिइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ फल्दै जान्छ र फल्दै गएपछि के हुन्छ भन्दाखेरि यहाँ यसको क्वालिटीहरू मेन्टेन हुँदै जान्छ है। त्यसलाई हामीले ग्राफ्टिङ भन्छौँ। सो जुन प्लान्ट जोइन गरिन्छ नि, that is called as, यसलाई हामीले के भन्छौँ त? सियन। के कहाँ एकछिन वेट गरौँ है, कति ह्याङ भयो क्या हो। ल भइहाल्यो है। ल, यो बुझिसकेपछि ग्राफ्टिङ भनेको के हो त? दुईवटा प्लान्टलाई जोइन गर्नु भन्ने प्रोसेस चाहिँ बुझ्नु है। जोइन किन गरिन्छ भन्दाखेरि राम्रोको लागि गरिन्छ। पक्कै फार्मरहरूलाई के गरिन्छ, दुईवटा डिफ्रेन्ट प्लान्ट जोइन गरिदिन्छ, जहाँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फ्रुट्सहरू निकाल्न सकियो है। र जोइन गरिसकेपछि एउटाको नाम हामीले के भन्छौँ त? सपोज यो एउटा प्लान्ट भयो होइन। सो यहाँ मैले के गरेँ त? कट। यहाँ कट गरिसकेपछि एउटा डिफ्रेन्ट प्लान्ट ल्याएर यहाँ मैले के गरेँ त? जोइन गरिदिएँ हो। सो यसको नाम जे जोइन गरिन्छ नि, यसलाई हामीले के भन्छौँ त? सियन। अनि अर्कोको नाम के हो त? स्टक। सियन र स्टक दुइटा के के गरिन्छ भन्दाखेरि जोइनिङ भन्ने प्रोसेसलाई हामीले के भन्छौँ त? ग्राफ्टिङ भन्छौँ है। सो ग्राफ्टिङ किन वास्तवमा बेनिफिसियल छ भनेर, why it is beneficial? It is सेभेनमा question भनेको छ कि त it is beneficial, grafting is beneficial because of following reason. फार्मरको लागि किन बेनिफिट हुन्छ त? ग्राफ्टिङ गरेमा फार्मरलाई किन फाइदा हुन्छ त भन्ने क्वेसन सोध्यो भन्दाखेरि it produce highly quality fruits and vegetables. यो प्रोसेसले के गर्छ भन्दाखेरि जस्तै एउटा बोट बिरुवामा मजाले रोग लागिरहेछ है। रोग लागिसकेपछि त मजाले फलाउँदैन। सो नफलाइसकेपछि के हुन्छ भन्दाखेरि त्यसलाई काटेर फालिदिने, त्यो हाँगालाई, रोग लागेको हाँगालाई काटिदिने है। कुनै एउटा बोट बिरुवामा रोग लागेको छ भने त्यो हाँगालाई काटेर फालिदिने, त्यहाँ अर्को हामीले रोग नलागे, रोग रेसिस्टेन्स भएको एउटा राम्रो हेल्थी ग्रोथ प्लान्टलाई जोइन गरिदियो भने त्यहाँ चाहिँ फल्न सुरु हुन्छ है। सो हामीले के गर्न सक्यौँ भन्दाखेरि एकदम क्वालिटीको प्रोडक्ट्स र फ्रुट्स एन्ड भेजिटेबल्सहरूलाई हामीले के गर्न सक्छौँ त? ग्रो गर्न सक्छौँ। अनि it helps in early production of fruits. छिटोभन्दा छिटो हामीले के गर्न सक्छौँ? अर्ली प्रोडक्सन अफ फ्रुट्स चाहिँ छिटोभन्दा छिटो हामीले उमार्न सक्छौँ within the short period of time. ग्राफ्टिङबाट गरेको कुराहरू के हुन्छ भन्दाखेरि छिटो चाहिँ हामीले उठाउन सक्छौँ। अर्को भनेको बेनिफिट भनेको के हो त? Disease resistance. Disease भनेको डिजिज रेसिस्टेन्स कसरी हुन्छ भन्दा कुनै डिजिज लागिरहेको छ भने अब बिस्तारै डिजिज नलाग्ने प्लान्ट राख्छौँ भन्दाखेरि डिजिज रेसिस्टेन्स भयो, हो कि नै? डिजिज रेसिस्टेन्स भनेको डिजिज लाग्नै नदिने plant, resistance plant can be grown in large number. हामीले चाहे जतिको लार्ज नम्बरमा पनि के गर्छौँ भन्दाखेरि डिजिज रेसिस्टेन्स एउटै ठाउँमा पनि डिजिज रेसिस्टेन्स नलाग्ने प्लान्ट्सहरू हामीले उब्जाउन सक्छौँ, जसले गर्दा के हुन्छ भन्दाखेरि which is highly effective for the growth. फार्मर्सको लागि के भयो त? फाइदा भयो कि नै? फार्मरलाई धेरै लगानी पनि गर्नु परेन, खर्च पनि गर्नु परेन। That is you can grow है। High production Can be done है। एउटै सेम ठाउँमा, सेम प्लेसमा के गर्छ भन्दाखेरि हामीले प्रोडक्सनको सङ्ख्याहरू घटाउन सक्छौँ। High production, different varieties of fruits can be grow, different varieties of fruits and vegetables can be grown है। जस्तै एउटा पट्याटो छ हैन, पट्याटोमा टोमेटोलाई मैले आएर जोइन गरिदिएँ भने यहाँ दुइटै फल फल्ने भयो है। डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको हामीले हाई प्रोडक्सन गर्न सक्छौँ। It is the cost effective, धेरै महँगो पनि धेरै लाग्ने, धेरै खर्च पनि लाग्दैन है। प्रोडक्सन धेरै भयो, धेरै बेनिफिसियल भयो हैन। It gives high income. अनि लास्टमा के गर्छ भन्दाखेरि हाई इन्कम, इन्कमको पनि के हुन्छ भन्दाखेरि मात्रा बढ्दै भयो, हो कि नै? सो यसरी त्यही भएर यो के हुन्छ भन्दाखेरि it is very beneficial for the farmer. कम्तीमा तपाईँले दुई तिनवटा पोइन्ट थाहा पाउनु पर्यो। अब चित्र दिन्छ, चित्र दिएर यो चाहिँ कुन ग्राफ्टिङ प्रोसेस हो कि भनेर एउटा प्लान्ट दुईवटा प्लान्ट काटेर जोइन भनेको छ भने कुन प्रोसेस हो भनेर क्वेसन सोधिदिन्छ। ग्राफ्टिङ प्रोसेस हो, यो हाइली बेनिफिसियल हुन्छ फार्मरको लागि, कन्क्लुड गर्नुहोस्। अथवा तिमीले कुनै पनि एउटा फिल्डमा एकदम प्यारेन्ट्सहरूलाई होइन हाई रेसिस्टेन्स, डिजिज रेसिस्टेन्स प्लान्ट्सहरू कसरी ग्रो गर्न सकिन्छ, कुन मेथड युज गर्न सकिन्छ भनेर क्वेसन सोधियो भने यही मेथडबाट हामीले डिजिज रेसिस्टेन्स ग्राफ्टिङ मेथडबाट चाहिँ मजाले गर्न सक्छौँ है। त्यही भएर चाहिँ एउटै रोजको फ्लावर्समा different different types of varieties of rose flowers हामीले फुलाउन सक्छौँ होइन, डिफ्रेन्ट फ्लावर्स बनाउन, जसले गर्दा के हुन्छ भन्दाखेरि एउटा बकेटमा एउटै फ्लावर बेच्नु र त्यहाँ तिन चारवटा डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको फ्लावरहरू बेच्यो भने के हुन्छ, एट्र्याक्सन हुन्छ, कस्टमर धेरैभन्दा धेरै किन्न चाहन्छ। किनभने एउटै कलर धेरैले मन पर्दैन नि त। फलफुल त्यहाँ चार पाँचवटा एकदम डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजको फुलहरू छ भने मान्छे पुरै एट्र्याक्सन भएर पनि के हुन्छ भन्दाखेरि किनिन्छ, because color attracts a person है। त्यही भएर सो कम्तीमा दुई तिनवटा पोइन्ट लेख्नु होला, कसरी it is highly quality, high क्वालिटीको प्रोडक्सनहरू हामीले फ्रुट्स एन्ड भेजिटेबल ग्रो गर्न सक्छौँ, हाई इन्कम दिन्छ यसले होइन। डिजिज रेसिस्टेन्स प्लान्टहरू हामीले उमार्न सक्छौँ, ग्रोथ गराउन सक्छौँ, प्रोडक्सन गराउन सक्छौँ होइन, हाई नम्बरहरू गराउन सक्छौँ, चाहेको जात्रा भेराइटिजहरू, different varieties of flowers and fruit can be grown. यसरी दुई तिनवटा फाइदा लेखे पनि it can be होइन। हामीले ग्रोथ गरेको strong plant can be growth. कोही एकदम सुकिएको, ड्राई, एकदम सुकेको, रोग लागेको प्लान्टहरू छ भने त्यसको हाँगा काटेर हेल्दी प्लान्ट लगायो भने high strong and growth plant can be done है। स्ट्रङ खालको प्लान्टहरू हामीले लगाइदियो भने स्ट्रङै प्लान्ट उम्रिँदै जान्छ नि त बिस्तारै बिस्तारै है। That's why it is very highly it benefit for the parents and hence तल लेख्ने, hence it is very highly benefit for the parents, grafting is highly beneficial for the parents है। कम्तीमा तपाईँले इजी मैले लेखिदिएको हो, त्यसमा दुई तिनवटा पोइन्ट त तपाईँले सम्झिनुपर्छ नि त। फाइदा के के फाइदा हुनसक्छ फार्मर, त्यही त लेख्ने, पैसा धेरै हुन्छ, भेराइटिज अफ प्रोडक्सन हुन्छ, क्वालिटी हुन्छ। मान्छेमा क्वालिटी भयो भने तपाईँहरूले आफै बजारमा जानुभयो भने त्यहाँ एकदम सडे कुहिएको छ भने प्रायः त किनिँदैन नि त। कुनै फुल राम्ररी फुतुक्क फुलेको छ भने त्यो फुल किनु किनु जस्तो लाग्छ कि नै हो। त्यही भएर त फार्मरलाई एकदम एकदम यो चाहिँ के भयो त, हाइली बेनिफिसियल भयो। ल त्यसपछि अर्को जाऊँ, write any two advantage of sexual reproduction. Sexual रिप्रोडक्सनको वास्तवमा फाइदा के हो भन्दाखेरि हेर भाइ, ल यो चाहिँ क्वेसन पहिला लेख्नुहोस्, देखाएको छ क्वेसन मजाले देखेकै होला। सो हामीले के पढेको थियौँ भन्दाखेरि एडभान्टेजहरू, सेक्सुअल रिप्रोडक्सनको एडभान्टेजहरू के हो भनेर क्वेसन सोधेको छ, दुईवटा advantage. So advantage of sexual reproduction फाइदा के हो भन्दाखेरि यहाँ हेरौँ है। फर्स्ट फाइदा के हो भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन भनेको फ्युजन अफ मेल र फिमेल ग्यामेट्सबाट बन्नेलाई हामीले के भन्छौँ त, सेक्सुअल रिप्रोडक्सन। यसले गर्दा के हुन्छ भन्दाखेरि जेनेटिक भेरिएसन आउँछ। It helps in genetic variation of organism. जस्तै कोही आमा कोही बुवा, एकजना आमा धेरै बिरामी हुनुभएछ भने एउटा हेल्दी प्यारेन्टसँग एउटा हेल्दी बुवासँग क्रस गराइदियो भने त्यहाँ आएको हाइब्रिड सन्तति के हुन्छ भन्दाखेरि डिजिज नलाग्न पनि सक्छ। सो जेनेटिक भेरिएसन भनेको युजफुल जेनेटिक भेरिएसन, हामीले चाहिने जेनेटिक भेरिएसनहरू हामीले निकाल्न सक्छौँ है। सो इभोल्युसनरी बेनिफिट, यसले गर्दा के हुन्छ भन्दाखेरि it helps in appearance of the new organism, appear of new organism है। सेक्सुअल रिप्रोडक्सनले गर्दा के हुन्छ भन्दाखेरि बिस्तारै नयाँ अर्ग्यानिजमको एपियरेन्स हुँदै जान्छ। It is identicals to parents है। सेक्सुअल रिप्रोडक्सनले गर्दा के हुन्छ भन्दाखेरि बाउआमामा सरेको गुणहरू एकदम लगभग धेरै आइडेन्टिकल हुँदै जान्छ, मिल्दैहरू हुन्छ होइन। It helps in healthy offspring.
It helps in the growth of healthy offspring. Offspring भनेको छोराछोरी पनि के हुन्छ भन्दाखेरि हेल्दी हुँदै जान्छ। कम्तीमा दुई तिनवटा पोइन्टले किन हेल्दी हुँदै जान्छ भन्दाखेरि it also provide for the adaptation of the living organism. जुन अर्गानिजममा त्यो सेक्सुअल रिप्रोडक्सनबाट बच्यो भने नयाँ इन्भाइरोमेन्टमा आइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ गर्मी छ भने गर्मीलाई एड्याप्टेसन खालको चाहिँ उसले आफ्नो के हुन्छ भन्दाखेरि बडी टेम्परेचरलाई त्यसरी नै एड्याप्टेसनको लागि चाहिँ चेन्ज गर्दै जान्छ। It also helps in the better adaptation of कुनै पनि लिभिङ अर्गानिजमको लागि कुन इन्भाइरोमेन्ट छ त्यही इन्भाइरोमेन्टमा सर्भाइभ गर्ने खालको उसलाई बनाइदिन्छ। कोही तराईको मान्छेलाई बच्चैमा उसलाई लगेर पहाडमा राख्यो भने पहाडमा उसले बस्दा बस्दै के हुन्छ भन्दाखेरि त्यहाँको रीतिरिवाज इन्भाइरोमेन्टहरू सहँदै सहँदै के हुन्छ रेसिस्टेन्स भइदिन्छ र त्यो नयाँ इन्भाइरोमेन्टमा पनि एड्याप्टेसन यानि सहन सक्ने बाँच्ने सक्ने के हुन्छ भन्दाखेरि त्यो कुराहरू सिक्दै जान्छ है। सो दुई तिनवटा एडभान्टेजहरू लेख्नुहोस्। अर्को हामीले इक्जाममा सोध्ने भनेको एडभान्टेज अफ सेक्सुअल रिप्रोडक्सन मैले अलरेडी लेखाइदिएकै छु हैन, त्यो चाहिँ मजाले लेख्नु होला। अर्को भनेको what is the advantage of vegetative reproduction? Advantage of vegetative रिप्रोडक्सनको पनि के हुन्छ भन्दाखेरि एडभान्टेज सोधिरहेको हुन्छ है। भिजिटेटिभ भनेको के हुन्छ भन्दाखेरि भिजिटेटिभ रिप्रोडक्सन भनेको the reproduction which takes place by the using the different part of the plant. प्लान्ट्सको different different पार्ट्सहरू use गरेर यदि रिप्रोडक्सन भन्छ भन्दाखेरि that is called vegetative. It is one of the faster method. It is faster and cheapest one. चाहिँ एकदम सस्तो हुन्छ फार्मर्सलाई। जस्तै हामीले आलु काट्नलाई एउटा सिङ्गल सिङ्गल आलु रोप्नुपर्छ भन्ने छैन, उखुको एउटा ठुलै बोटै रोप्नुपर्छ भने उखुलाई 50 टुक्रा बनाएर रोपे पनि त्यहाँबाट अर्को अर्को उखु के गर्छ भन्दाखेरि हामीले निकाल्न सक्छौँ। We can produce flowers, fruits, seed in short period of time. Vegetative reproduction धेरै टाइम लिँदैन है, आलु फलाउन पनि धेरै टाइम लिँदैन। यहाँबाट आएको प्लान्ट्सहरू होइन, त्यहाँ उम्रेको अन्नहरू दानाहरू के हुन्छ भन्दा छिटोबाट के हुन्छ भन्दाखेरि हामीले निकाल्न सक्छौँ। छिटो समय सर्ट समयमा सर्ट टाइममा हामीले different varieties of different flower अनि प्लान्ट्सहरू हामीले उमार्न सक्यो है। भेजिटेटिभको त्यो एउटा फाइदा हो। अर्को भनेको के हो भन्दाखेरि no requirement of seed such as banana. अब भेजिटेटिभ रिप्रोडक्सनले के गर्छ भन्दाखेरि कुनै पनि सिडै चाहिन्छ, सिडकै डिमान्ड हुनुपर्छ भन्ने छैन। जस्तै बनाना भयो, रोजहरू भयो, यिनीहरूको हाँगा काटेर मजाले गएर रोपिदिनुहोस्, आफै नयाँ प्लान्टहरू उम्रिन्छ। एउटा रोजको ठुलो डन्डी ल्याउनुहोस्, त्यो रोजलाई 10 टुक्रा गरेर 10 ठाउँमा लगाउनुहोस्, त्यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट रोज निकाल्दै हामीले गरेर मार्केटमा बेच्न सक्यो हैन। हो, यसरी हामीले भेजिटेटिभ रिप्रोडक्सन पनि धेरै फाइदा हो भनेर क्वेसन चाहिँ थाहा पाउनु पर्यो, किनभने भेजिटेटिभ रिप्रोडक्सनको पनि एडभान्टेज धेरै पटक सोधेको हुन्छ। फास्टर, चिपेस्ट हैन, हामीले सर्ट पिरियडमा डिफ्रेन्ट फ्लावर्स फ्रुट्सहरू निकाल्न सकियो हैन। There is no any requirement of सिड्सहरू नै हामीलाई चाहिन्छ भन्ने पनि छैन हैन। It is reproduction, यसबाट के हुन्छ भन्दाखेरि plants is similar to the parents, यहाँबाट रिप्रोड्युस भएको प्लान्ट्सहरू सिमिलर हुन्छ पुरै प्यारेन्ट जस्तै। जस्तै बनानाबाट बनाना हुन्छ, हेल्दी बनाना छ भने हामीले हेल्दी बनाना निकाल्न सक्छौँ होइन। कुनै रोजमा डिजिज लागेको छैन भने हामीले के गर्न सक्छौँ भन्दाखेरि डिजिज लाग्नै पर्छ भन्ने छैन, हेल्दी रोज हामीले ग्रोथ गरेर पनि हाम्रो के हुन्छ भन्दाखेरि रिप्रोडक्सनलाई अगाडि बढाइरहेको हुन्छ है। यति कुरालाई पढौँ अनि त्यसपछि अब क्वेसनलाई तल झारौँ है। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के भनेको छ भन्दाखेरि advantage name any two organ that reproduce through budding. बडिङबाट कुन कुन रिप्रोडक्सन अर्गानिजम हुन्छ भन्ने क्वेसन सोधिएको छ है। ल, बडिङबाट हुने भनेको एउटा hydra, cactus, yeast, it takes place. यो तिनटै के हुन्छ भन्दाखेरि रिप्रोड्युस बाई बडिङ है। दुईटा सोधेको छ, तिनटै लेखिहाल्नुहोस्, किनभने एक्जाममा मानौ तिनवटा सोध्यो भने के गर्ने त। कति नम्बरको एन्सर हो त यो? 9 नम्बरको एन्सर है। अर्को 10 मा हो write down the types of asexual reproduction in the given plants. इस्टमा के हुन्छ भन्दाखेरि बडिङ भइ नै हाल्यो है।
इस्टमा बडिङ। त्यसपछि ब्रायोफाइलममा भेजिटेटिभ रिप्रोडक्सन बाई लिभ्स, लिभ्सबाट ब्रायोफाइलमको धेरै पटक सोधेको छ है। त्यसपछि स्पाइरोगाइरा, स्पाइरोगाइरामा के हुन्छ भन्दाखेरि फ्रेगमेन्टेसन। फ्रेगमेन्टेसन भनेको के हो त? टुक्रिएर है। जस्तै यो एउटा स्पाइरोगाइरा भयो भने यो स्पाइरोगाइराबाट यसरी बिचबाट टुक्रेर अर्को फेरि स्पाइरोगाइरा बन्छ है। That is called. अर्को भनेको प्लानेरिया, प्लानेरियाबाट हुने भनेको रिजेनेरेसन। प्लानेरियाको टाउको, हेड, खुट्टा काट्दै पनि रिजेनेरेसन भएर फेरि अर्को प्लानेरिया बन्छ है। प्लानेरिया यस्तो खालको हुन्छ अर्गानिजम। यसलाई यसरी काट्दै पनि, यसरी काट्दै पनि के हुन्छ भन्दाखेरि आफै रिजेनेरेट भएर फेरि अर्को नयाँ अर्गानिजम चाहिँ बनाउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब जाम के भयो त, यो चाहिँ के भयो त 10 नम्बरको। Then after let's go to question number 11। ल क्वेसन नम्बर 11 मा के भनेको छ भन्दा what is sexual reproduction लेखिहाल्नु। Fusion of male and female gametes is called sexual reproduction. Right. अन्त यस मसमा के हुन्छ भन्दाखेरि हेरौँ है, मसमा कुन रिप्रोडक्सन हुन्छ त? स्पोरुलेसन, स्पोरुलेसन। त्यसपछि पोट्याटो, पोट्याटोमा के हुन्छ भन्दाखेरि भेजिटेटिभ रिप्रोडक्सन बाई पोट्याटोबाट हुने भनेको रिप्रोडक्सन बाई पोट्याटो कुन युज हामीले पार्ट्स युज गर्छौँ भनेर क्वेसन सोधिन सक्छ है। हामीले युज गर्ने भनेको पोट्याटोको के हो त? रुट्स, बाई रुट्स, उनीहरूको जराबाट है। र अर्को हेरौँ के हुन्छ त हाइड्रा, हाइड्रामा हुने भनेको के हो त? बडिङ है। त्यसपछि प्यारामेसियम, यो के भयो त 11 नम्बरको क्वेसन देखेको छ कि नै? क्वेसन देखेको छैन भने लास्टमा गाह्रो हुन्छ, देखेकै छ। प्यारामेसियम फिसनबाट हुन्छ है। प्यारामेसियमहरू के हुन्छ? फिसनबाट आफै चाहिँ बन्दै जान्छ। यति भइसकेपछि अब जाम के त अर्को क्वेसनमा। ल यो प्यारामेसियममा भइ नै हाल्यो हैन, फिसनबाट भइ नै हाल्यो, म्युकर भइ नै हाल्यो स्पोरुलेसनबाट। जिन्जर भनेको के हो त? भेजिटेटिभ रिप्रोडक्सन बाई जिन्जर केबाट हुन्छ त? बाई रुट्स है। यिनीहरूको जिन्जरको हामीले के गर्छौँ त? रुट्स अथवा स्टेम है, हाँगाबाट। त्यसपछि टेपवर्मको भइ नै हाल्यो। टेपवर्मबाट के हुन्छ त? टेपवर्म पनि फ्रेगमेन्टेसनबाट हुन्छ है। यसले रिजेनेरेसनमा पनि हालिन्छ, प्रायः हामीले फ्रेगमेन्टेसन टुक्रेर भन्न सक्छौँ। त्यसपछि रिजेनेरेसन भनेको के हो? What is regeneration? Name any two animals reproduce by this process. यो हेरेर लेखौँ है। ल क्वेसन नम्बर 30 मा के भनेको छ भन्दाखेरि what is regeneration? It is a asexual reproduction in which new plant is New organism is develop, new organism भनौँ है, न्यू अर्गानिजम अथवा plant is develop formed from a part of organism। कुनै पनि अर्गानिजमको एउटा सिङ्गल पार्टबाट पनि एउटा नयाँ अर्गानिजमको डेभलप अथवा फर्मेसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त? रिजेनेरेसन। अब इक्जाम्पल हेर्ने हो भने खाना खायो, के के खायो? इक्जाम्पल हामीले टेपवार्म, त्यसपछि प्लानेरिया, स्टारफिस, भनेको एउटै कुरा हो प्लानेरिया। अर्को भनेको अर्थवर्म पनि हुन्छ। टेपवर्मको के हुन्छ? रिजेनेरेसन हुन्छ है। ल गेट ल गरिदिनु त अब कसो? नेम अफ एनिमल्स। अब भ्याइन्छ एकछिनमा। ल्याउ चप्पल ल्याउ। ल हेरौँ, 14 नम्बरको क्वेसन पनि यस्तो प्रकारको छ। 14 नम्बरको पनि त्यस्तो गाह्रो भन्ने क्वेसन छैन। क्वेसन के भनेको छ? What is the budding है। 14 नम्बरमा के सोधेको छ त? बडिङ भनेको के हो त? यो पनि बडिङ भनेको asexual reproduction in which a new organism is, एउटा न्यू अर्गानिजम केबाट डेभलप हुन्छ भन्दाखेरि new organism is develop, it is asexual reproduction in new organism is develop from bud है। बड भनेको एउटा आउटग्रोथ हो। कुनै पनि प्लान्टको आउटग्रोथलाई हामीले के भन्छौँ त? बडिङ भनेर भन्न सक्छौँ। फर इक्जाम्पल यो के भन्छ त? हाइड्रा। हाइड्राबाट यो बडहरू भयो नि, यो सानो सानो टुसा, यसकै नाम के हो त? बड। यही बडबाट के हुन्छ? यो टुक्रिन्छ। यो टुक्रिसकेपछि यो यहाँ नयाँ बड आउँछ। यो नयाँ बडबाट के हुन्छ? फेरि अर्को नयाँ हाइड्रा फर्मेसन हुन्छ। सो बडबाट कुनै पनि एउटा नयाँ अर्गानिजमको डेभलप हुन्छ भने that is called is budding process भन्न सक्छौँ। कुन कुन प्लान्ट हुन्छ भनेर इक्जाम्पल भनेको छ। हाइड्रा भन्ने एउटा प्लान्ट भयो, इस्ट भयो। यसरी के हुन्छ भन्दाखेरि यिनीहरू सबै केबाट हुन्छ त? बडिङ प्रोसेसबाट नै यिनीहरूको डेभलप हुँदै जान्छ है। र अर्को भनेको यी अरू पनि हुन्छ, ट्युनिकेट हुन्छ, टियुएनआइके tunicates, and then after spongy, स्पोन्जिजहरू है। त्यसपछि अर्को हेरौँ, what is give any two importance of vegetative reproduction। Vegetative रिप्रोडक्सनको मैले अघि पनि एडभान्टेज लेखाइदिएछु, त्यही लेख्नु होला। It is cheaper, cheaper एकदम सस्तो हुन्छ, cheapest one, economical for parents, farmer, economical for farmers, economical हुन्छ। No any seed is required होइन। Similar parents can be grown, similar types of हामीले प्लान्ट can be grown गर्न सक्छौँ। It can be grown in a short period of time, हामीले ग्रोन गर्न सक्छौँ। यो लेखिहाल्छु होइन, लेखाइदिएको छु। Advantage of vegetative propagation by plant for farmers। फार्मर्सको लागि के के भयो? Because it is very cheaper for the farmers and it is very economical and farmers can grow a lot of plants in a short period of time। Short period of टाइममा के हुन्छ भन्दाखेरि सर्ट टाइममा हामीले सर्ट पिरियड अफ टाइममा पनि farmers and different plants of can be grow गर्न सक्छौँ। And no any seed is required। The farmer no need to buy the expensive seed for growing the such type of plant by using the vegetative प्रोपागेसनले गर्दा के हुन्छ भन्दाखेरि नो एनी सिड रिक्वायर्ड, कुनै पनि सिडै चाहिँदैन रिप्रोडक्सनको लागि। No seed is required and that's why it's very benefit for the farmer भनेर लेख्न सक्छौँ है। कुनै दुई तिनवटा पोइन्ट लेखिदिनु होला। Write any two advantage of sexual रिप्रोडक्सनको अघि पनि लेखाइदिएको हुन्छ। सेक्सुअल रिप्रोडक्सनले गर्दा के हुन्छ भन्दाखेरि प्यारेन्ट्सहरू आइडेन्टिकल हुन सक्छ, जेनेटिक भेरिएसन, हामीले required types of organism can be grown, हामीले चाहिएको ट्रेट्सहरू होइन। You can also obtain the disease resistance अथवा organism can adapt in the सुइटेबल टेम्परेचर अथवा इन the new इन्भाइरोमेन्टहरू हुनसक्छ। त्यो मैले दुई तिनवटा लेखाइदिएछु, कुनै पनि दुईवटा लेखिदिनु होला है। फिसन र बडिङको के हुन्छ भन्दाखेरि डिफरेन्स बिट्विन लेख्नुहोस्। फिसनको डिफिनेसन र बडिङको डिफिनेसन धेरै पटक लेखाइदिएछु, इक्जाम्पल लेखिदिनु होला। यो बुलबिल्स र राइजोमको म निकालिदिएँ, आर्टिफिसियल र नेचुरल भेजिटेटिभ प्रोपगेसन भनेको के हो र यो दुईवटा मैले के गर्छु त देखाइदिन्छु है। तबसम्म पहिला यसलाई के गरौँ त क्लियरिङ गरौँ बोर्डलाई। ल यसको डिफरेन्स बिट्विन लेख्दाखेरि सरी हामीले कतिवटा पोइन्ट लेख्नु पर्यो त मिनिमम दुईवटा पोइन्ट्सहरू लेख्नुपर्छ। सो फिसन भनेको पहिला डिफिनेसन र बडिङको डिफिनेसन लेखिदिनु होला। अनि यो बुलबिल्स भनेको के हो त? ल हेरौँ है, बुलबिल्स भनेको के हो भन्दाखेरि बडिङ हो है। बुलबिल्स भनेको के हो भन्दाखेरि बडिङ हो। अर्को भनेको राइजोम, राइजोम भनेको अन्डरग्राउन्ड, राइजोम भनेको अन्डरग्राउन्डमा जुन रिप्रोडक्सन हुन्छ त्यसले हामीले के भन्छौँ राइजोम। बुलबिल्स भनेको के हुन्छ भन्दाखेरि बडबाट कुनै पनि रिप्रोडक्सन हुन्छ भने that is called bulbils. यो कहाँ कहाँ हुन्छ भन्दाखेरि हाइड्रा र इस्टमा हुन्छ। र राइजोम बन्न के हुन्छ भन्दाखेरि जिन्जरहरूमा, अदुवाहरूमा, टुर्मेरिकहरूमा हुन सक्छ है राइजोम। यसरी डिफरेन्स बिट्विन लेख्नु। नेचुरल र आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन भनेको लेयरिङ र ग्राफ्टिङ हामीले गरौँला अर्को नेक्स्ट पार्टमा भोलि चाहिँ। आजको लागि यति गरौँ, बाँकीको पार्टमा गरौँला चाहिँ भोलि चाहिँ नेक्स्ट पार्टमा है। ल नोट बनाउनुहोस्, पढ्नुहोस्। Okay, see you next classes.